Hello guys, it's me Choki Sherpa. Welcome to my channel. अनि हेलो मेरो केटीहरू, आज चाहिँ खुसीको खबर भनौँ। फाइनली मैले चाहिँ खास एउटा भ्लग अपलोड गर्न लागेको, अनि त्यो भ्लग चाहिँ 1 मन्थ अगाडि पोखरा घुम्न गएको भ्लग हो। तर मैले त्यो विविध कामहरूले गर्दाखेरि नभ्याएर चाहिँ आज अपलोड गर्दैछु। त्यहाँ चाहिँ एकदमै बवाल मेमोरीहरू छ। हामीले खास त्यो भिडियो खिच्नुको रिजन नै हाम्रो मेमोरिजहरूलाई एउटा क्याप्चर गरौँ न भन्ने हिसाबले गरिरहेको थियौँ र गर्दै आएको छौँ। जति पनि गरेको त्यही हो रिजनहरू, अरू केही पनि छैन। तर यसमा चाहिँ एकदमै बवाल छ। मैले एकचोटि हेरेँ, लगभग टोटल हेरेँ, एकदमै रमाइलो लाग्यो। मेरो मुख त किच्च भइरहेको क्या, हाँस्दा हाँस्दा हाँसेको हाँसेँ, मलाई मुखै गलिरहेछ अहिले पनि। त्यही कारणले चाहिँ मलाई अपलोड गर्नुभन्दा अगाडि सर्ट एउटा केही भिडियो बनाएर मात्रै अपलोड गरौँ न भन्ने टाइपको मनमा आयो। So I'm recording this video. यहाँ चाहिँ के छ भन्दाखेरि हामी चाहिँ पोखरा घुम्न गएको भिडियो मैले अगाडि नै अपलोड गरेको छु, गएकोहरू यसो जति हामीले भिडियो गर्न भ्याएको थियौँ। अनि यो नि नेक्स्ट पोखराकै भिडियो हो। 1 मन्थ अगाडि गएको थियौँ हामी घुम्नलाई। पोखराबाट चाहिँ मतलब पोखराको फेवा लेक नजिकदेखि लेक साइडबाट चाहिँ हामी माथि चाइनिज गुम्बासम्मको यात्रा छ। पैदल यात्रा गरेको छौँ हामी साथीहरू मिलेर। हामी जतिजना गएको छौँ त्यतिजना पैदल यात्रामा चाहिँ बाटोको यात्रा चाहिँ एकदमै राम्रोसँग गएको छ क्या। जस्तै गीतहरू गाउँदै गएको छौँ हामी। गीतहरू चाहिँ यति गाएको रहेछौँ कि हामीले एउटा केही बाँकी छोडेन रहेछौँ। हिन्दी इङ्ग्लिसै गाएन रहेछौँ, हिन्दी, त्यसपछि नेपाली त सायदै नेपालमा बनिएको रेकर्डिङ भएको होल गीतै हामीले एटम गरेको जस्तो लाग्यो त्यो हेर्दाखेरि। अनि मेरी बादशाहीदेखि लिएर सयथुङ्गादेखि लिएर ऱ्यापदेखि लिएर कुमकुम भाग्य सिरियलहरूदेखि लिएर केही पनि बाँकी राखेन रहेछौँ, सबै गाएछौँ ऱ्यापहरू। त्यही भएर एकदमै राम्रोसँग इन्जोय गरेर हेर्नु होला जतिजनाले हेर्दै हुनुहुन्छ। अनि त्यही हो, थोप्रा मात्रै धेरै देखाएको छ भ्यूभन्दा पनि। तर लास्टमा चाहिँ के छ भन्दाखेरि त्यो चाइनिज गुम्बामा चाहिँ बोल्न नपाउने रहेछ क्या। त्यहाँनिर गएर चाहिँ हामी यस्तो चिच्याएर हल्ला गर्दै गएको मान्छे लास्टमा त्यहाँनिर कति धेरै भिडहरू थियो, तर पनि त्यहाँ चाहिँ बोल्न नपाएको कारणले कसो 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 गरेर यस्तो काने खुसीमा बोल्नुपर्ने क्या। अनि त्यो बोल्नुपर्ने भएकोले हामी रिटर्न ब्याक हुँदा चाहिँ हामी सानो बोल्ने, एकदम शान्तसँगले, एकदम शान्त क्या। कति धेरै भिडहरू थियो, मान्छेहरू त्यहाँ छनलाई त होइन, त्यो गुम्बाको वरिपरि घुम्न आउने मान्छेहरू हामी लगायत त्यति धेरै मान्छे हुँदा पनि आवाजै छैन क्या त्यहाँनिर, बोल्नलाई अलाउड नै छैन। अनि केही काम पऱ्यो भने पनि अब कसो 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 गरेर बोल्नुपर्ने, सासले बोल्नुपर्ने, त्यस्तो खालको इन्भाइरोमेन्ट थियो त्यहाँ। त्यति धेरै भिड हुँदा पनि हल्ला भन्ने कुरा नै थिएन क्या, त्यस्तो पिस इन्भाइरोमेन्ट रहेछ त्यहाँनिर चाहिँ। अनि हामी बाटोमा उँभो जाँदा त्यस्तो चिच्याएर कराएर गएको मान्छे फाइनलमा हेर्नु होला हामी कस्तो भएर फर्केको छौँ त्यहाँबाट। Okay, let's move.
Chinese गुम्बा जान लागेन हामी डेभिड फलबाट।
कोक्याएर आइरहेको छौँ।
के कोक्याएर अँ भने
लागिरहेको छ क्या।
अब दाइले छोडिदिनु ठाउँमा साथी छ ल जाप्न नि त।
माथितिर अनि साथी एटिएम कार्ड छ त? एटिएम
ए दाइ, यहाँबाट जाने बेला एउटा एटिएम कार्ड रोकिदिनु न ल।
छैन नि। एटिएम कार्डमा अरे।
कुनको भन्छ?
सानिमाको हो।
जुनमा भने हुन्छ।
दाइ,
कस्तो
हामी चाहिँ ट्याक्सीमा छौँ भन्दै के अरे, हामी कहाँ जानु अरे?
डेभिड फल अनि चाइनिज गुम्बा जान लाग्छ होइन, डेभिड फल हुँदै जाने हो, त्यही भएर।
हिजो चाइनिज गुम्बा जानु लाग्छ। छोकी चाहिँ उता गएको छ पैसा निकाल्न, अनि हाम्रो रेबिका चाहिँ अगाडि छ।
रेबिका हेरिदिने कि तिमी पनि आयो।
त अनि कुच्चे कुच्चे देखाउँछ छैन।
त्यति राम्रो चाहिँ।
छैन, अलिकति माथिबाट। ल, तिमीलाई नै अगाडिबाट गरौँ भने। यति
यति राम्री मान्छे यस्तो।
त्यस्तो भन्नु हुँदैन।
पछाडि गर्नु मिल्दैन हो।
राम्रो नभएर होला राम्रो भनेको है, मन पर्दैन, मन
होइन, त्यस्तो होइन।
सपोर्ट गरेन अरे हौ यो।
पर्दैन। यो आइमीमा खास गर्दैन क्या, आइमी र खोइ कुन कुन यो महिला विकास भन्नेहरूमा।
एटिएम हो ए यो ग्लोबल हो। के बोल न,
खै मलाई त त्यो एटिएम पैसा ननिकालेसम्म के बोल्नु।
के बोल न।
गुड मर्निङ एभ्रीवान। लु कहाँ कहाँ हिँडेको तिमीहरूको कुराहरू भन्दा यहाँ?
हामी यहाँ बिल्ला भएर बसिरहेको छौँ, यहाँ हामी बोल्ने मुडमा छैन।
म बिल्ला भएँ कि
के खाइस् भर्खर?
थुक्पा, समोसा, चिया अनि के के खायो।
होइन, हामीले पिज्जाहरू खाएको होइन, हामीले पिज्जाहरू कहाँ हिँडेको तिमीहरू?
होइन ब्यारे झुट बोलेको। हामीले एकदम वाम वाम चिजहरू खाएको,
चाउमिन, बर्गर, पिज्जा।
त्यो चाहिँ नढाँटी भन्दा चाहिँ अस्तिको दिनमा खा हो, आज चाहिँ खाएको छैन है। ए हिजो पनि खाएको हो।
अनेस्टली भन्नु पर्दामा होइन, बर्गर अर्डर भएको थियो तर क्यान्सल।
चाउमिन
अनि हामीले हामी पाँचजनाले 7 प्लेट मोमो र चाउमिन खाएको।
अनि यसले चिकन पिज्जा खाएको हो अस्तिको दिनमा है भन्दै।
है 7 प्लेट।
हामी पाँचजनाले 7 प्लेट मोमो चाउमिन खाएको।
पाँचजनालाई 7 प्लेट चाउमिनै चाउमिन आयो।
एक प्लेट घर लिएर हो, एक प्लेट घर लिएर।
रुममा लगेर पनि राति खाएको।
यतापट्टि हिँड्न रेबेका, किन त्यता चाक चाकतिर टाँसेको? म चाहिँ यतापट्टि क्यामेरा एङ्गल देखाइरहेको छु कि म यहाँ बिचमा आउनुपर्ने हो र?
ल ल ल, होइन लु, यतैबाट हेर, यतैबाट हेर।
ल
अनि खासमा भन्नुपर्दामा अब चाहिँ हामी चाइनिज गुम्बा जाँदैछौँ।
रुबिना छेक्यो नि त फेरि।
अनि हामीलाई सबैजना हामी यहाँ नयाँ हो, अनि सोध्दै सोध्दै जाने क्रममा पुगेछु।
अँ त पुगेको छैनस् र?
यो बाटो होइन नि त, म उताबाट पुगेको के अरे डेभिड फल साइडबाट।
ए
यो छोकी पनि
पनि छोकी के अरे यहाँको अनि फसायो
खासमा हामीलाई ट्याक्सीले यहाँ कहाँसम्म छोडिदिनु पर्ने हो, परै छोडी गयो। यो साह्रो निष्ठुरीहरू रहेछ।
बोलेको, यहाँ बोल्ने मान्छेहरू देखेर ऊ पनि यसरी बाङ्गे बाङ्गे गरेर बोल्ने भएछ हौ।
हामीलाई। यहाँ देखेर ठग्या ठग्या मात्र गर्छ।
यस्तो यस्तो र
को हो? ल ल
पोखराको हावापानी पोखराको है, पोखराको पोखराको
पोखरा हो, पोखरा।
हाई बाबु,
पुल चाहिँ यो हो क्या हो, म त इमेजिनमा आयो
सिँगाने सिँगा निकाल।
ए पुल त निकै
मैले त कस्तो डेन्जर।
यही होला, यही होला। के पुल होला यो?
यो पुलको नाम चाहिँ के हो?
कसलाई सोधेको अब तैँले?
हजुर
हजुर, गौसी दहको पुल रहेछ।
ल ल ल, thank you.
म पनि हो। ए म चाहिँ डर लाग्छ साँच्चै, हेर न यो त ओइ तर भाँचिएला हो नि लाचा। ए
अर्केको क्या ठाउँ हेरेर अड्केको नि।
भयो यो त कस्तो कस्तो डर लाग्ने।
के त यो अहिले एक किक हानेर उडाइदिने ल म।
नगर न, तर हामी नै आउँदा चाहिँ भाँचिँदैन हो।
हामी यत्रो बोल्दैछु न,
अहिले एक किक हानेर उडाइदिन्छु त।
सो अब हामी यो राष्ट्रिय निकुञ्ज कि वन निकुञ्ज खै के निकुञ्ज, ओके ओके,
अगाडि गएर बोल्यो, सबै देखाएर बोल्ने हुन्छ।
के गर्नु?
के भन्छ यो दामी राष्ट्रिय निकुञ्ज खै के घोषणा गर्नलाई यो बारेको अरे यो माथिको, तर जङ्गल अलिअलि नपुगेर
अरे है, कसले भनेको कसले भन्यो तिमीलाई?
होइन, पहिला भनेको थियो कि यस्तै
मैले भने मैले
ए
एकचोटि होइन, म एकचोटि हिँडेको थिएँ कि यही बाटो चाहिँ होइन, तर यसरी बारेको थियो यो जङ्गलै यस्तो टाइपले।
घोषणा गरिसके माथिबाट खिच्दा राम्रो आउँछ अलिकति।
अनि त्यहाँनिर भनेको थियो क्या मलाई एकजना अङ्कल हो दाइले। अनि यिनीहरू हो, यिनीहरू
ए होइन, क्यामेरामा त देख्ने बित्तिकै यो हो।
बाख्राहरू हो यिनीहरू, चर्न हिँडे। यो सबै बाख्राहरू हो, चर्न हिँडेको जङ्गलमा।
त्यो चाहिँ गोठालो
छोकीको फेभरेट जङ्गल जाने, मिठो मिठो छोकीले मिठो मिठो घाँस पाउँछ, मिठो मिठो घाँस पाउँछ अरे यहाँनिर।
छोकीले यहाँ बोयफ्रेन्डहरू मात्रै पाउँछ अरे,
अनि
त्यसरी चराउन दिएको यसले।
हरियाली पोखरा चेरापुन्जी मा अनि मिठो घाँस नपाएर कहाँ पाउँछ?
अनि ओहो यसै हामी सबैजना क्याप्चर हो त ल। अनि
हामी यहाँ जङ्गल छिर्नु भने यहाँ छोकीको एक्सहरू टन्नै भेट्न सकिन्छ।
मेबी सायद
छोराछोरी नि होला। अनि
एक्सहरूले कतिवटा बुढी बिहे गरेर 7-8वटा छोराछोरी भइरह होला।
साँच्ची नै यो बाख्रा भेडाहरूको त
कतिवटा बुढा फेरेर होइन।
हो भने खै त तिनीहरूलाई खै त ब्रेकअप हुँदैन रहेछ त, मुटु दुख्दैन रहेछ, उहाँ रुँदैन रहेछ त भन्दा।
बुढाबुढीहरू फेरेर बिहे गरे होला।
अनि घाँस खाने एक्सहरूलाई किन मुटु उहाँ उहाँ गरिरहनु?
घाँस खाने एक्सन हुँदैन, के को त्यो घाँस खाने रुन्छ त होइन।
त्यही त होइन।
घाँस खाने एक्सहरूको लागि मुटु दुखाएर हुन्छ त थोरै।
आयो
यहाँ कस्तो कस्तोको लागि दुखाउनलाई साँचेर राखेको।
साँचेर राखेकै दुखाइदिइहाल्दा हुन्छ।
हामी अर्को कुरा गरौँ, त्यस्तो भेडा बाख्राहरूको कुरा गरेर काम छैन भनेर।
अँ भने तर मिठो मिठो कुरा झिक्न है यो कुराले यहाँ मलाई नै
पहिला मैले ल पर्दाखेरि,
हेर्न फेरि त्यही लभकै
लभ पर्दा
पहिला मेरो नाति जन्मिने बेलामा मिठो कुरा कस्तो गर्नु
त्यही कुरो त के गरिरहनु।
हजार
अलिकति क्लोज भएर।
यस्तो के तिमीहरूलाई वन जङ्गल देखेर म यसरी घाँस काट्न जाँदा या त दाउरा यस्तो गर्दा यस्तो भएको थियो नि, यस्तो थियो नि भन्ने फिल भएन?
तर हाम्रोतिर पाउने रुखहरू के बस्छ यहाँनिर?
भयो त। कट्टु छैन उतिनिर
म त केही बोलिनँ रे क्या लास्टमा चाहिँ, किनकि मैले काटेको छैन, फिल्काबाट
ढाल्ने कि खै के भनेर हो कि
दुईवटा औँला माथि।
हुन्छ। त्यो दाउरा खोज्न जान्थेँ छैन।
खै सबैजना क्याप्चर गर्ने।
हाम्रो गाउँमा चाहिँ होइन, ऊ त्यसरी गोबर माथि त्यो त बारीमै थियो कि हाम्रो चाहिँ गोबर माथि त्यो रायोको साग रोप्थ्यो क्या।
ए हाम्रो पनि छर्छ हौ, हल्का माटो छर्छ माथिबाट। अब हिउँदोमा मस्त हुन्छ।
अनि दह्रो राम्रो हुन्छ नि।
यो बाटो म हिँडेँ रहेछु तर
एकछिन है, उयो अलिक परतिरबाट हो लप डाँडा।
होइन, लभ डाँडा
यस्तै कहाँको जङ्गलतिर झरिरहेको थियो त नि हामी त।
लभ डाँडा होइन हौ, चाइनिज गुम्बा।
यो बाटो हिँड्यो होइन। अनि त्यति बेला दाइको त्यो माथि घर बनाउनु पर्ने थियो, त्यो त माले पाटन खै माथि यस्तो डाँडामा माथि छोडे पाटन खै के माथि डाँडामा। अनि त्यहाँदेखि त्यहाँ म गएको थिएँ क्या हेर्नलाई।
उहाँहरू त पानी थपिरहेको आउनु भएको होइन, अनि खै त धारै कहिले
अनि त्यति बेला एकजना अङ्कल र म गएको। अनि
धारा उ त लाल लाल जमिरहेको देखिनुहोस् पानी बगेर।
पोखरामा नि यस्तो ठाउँहरू हुँदो रहेछ।
अझै आएर थाहा पाएँ हो क्या।
अँ, अझै आएर थाहा पाएँ।
चमेरे गुफा तिमीहरू गएको छैन?
कस्तो हो चमेरा गुफा भने?
लगे पो जानु हामीले त।
ए अब त हामी साह्रो घुमिसक्यो, वाक्कै दिक्क प्याक्क
अब पछि जिउको लाख लाख रुपियाँ झिकालेर
म त प्याक्क प्याक्क भएको छैन है।
हो, प्याक्क प्याक्क भएको छैन।
आउनु बाइक बोकेर। एक एक लाख अनि एउटा एउटा बोयफ्रेन्ड समातेर आउनु।
अघि जस्तै के अरे
एक एक लाख एक एउटा बोयफ्रेन्ड समातेर हामी
त्यस्तो बोयफ्रेन्ड होइन, हामी अघि जस्तो रमाइलो हुँदैन, हामी एक एक्लै आउने हो।
हो एक्लै आउने।
बोयफ्रेन्डसँग त मजै हुँदैन होला, टाँसिँदा के गर्दै
हो नि
हो नि। अब के अरे बोयफ्रेन्ड तिमी के गर्छौ
टाँस्यो भने
उसले भनेको न टाँसी यसो रे टाँसिँदा ओर्दा गर्दा हरे क्या, अब के भन्नु,
के खान्छौ यसो गर्दा गर्दा त के मजै हुँदैन नि। यसरी खुलेर नहाँस्न पाइन्छ, न यसरी हाँस्ने कुराहरू हुन्छ होला।
म त हाँस्ने हो,
हाँस्ने हो नि झन्।
तिमी तिमी गर्दा गर्दा त झ्याउ पो लाग्छ होला बोयफ्रेन्ड।
अब त्यो त कस्तो बोयफ्रेन्डको देख्छ नि त।
त्यो तिमी त्यसो
होइन
ओए तर हामी त तेर्सै तेर्सेको त कसैले हामीलाई तेर्स जानुपर्छ भनेको थिएन त नि।
उयाबाट उतै उता होला नि त।
वन यस्तो झर, त्यस पछाडि वनको खोइ के गेट आउँछ नि।
होइन, उकालो चढ्ने त के यो बाह्रै नागेर चढे त भने
त्यही त भन्ने,
सोधौँ न कसैलाई।
सोधौँ न कसैलाई साँच्चै नै भने।
ओ त आन्टीहरू आउँछ नि। त्यही त हो नि, अघि हामीलाई भन्नु।
यतैबाट जाने अरे क्या?
ए पानी
ए फेरि धेरै तेर्सो हिँडी पठायौँ जस्तो लागेर
कता रे? यो तेर्सै हो त। अब चाहिँ उकालो। ए यो माथि। ए पानी
बाटो सोध्दै हिँड्ने, सोध्दै सोध्दै हामी सबैजना नयाँ भएकोले।
भरे पानी।
ब्याक साइडबाट
यो चाहिँ पोखराको धारा होइन।
यो चाहिँ धारा हो, पानी खान जाँदैछिन् र हामी चाहिँ भेटेको जति सबैजनालाई सोध्दै बाटो कन्फर्म गर्दै हिँड्ने हो होइन। थाहा छैन नि त हामीलाई। ढुङ्गे धारा होइन, सिमेन्टे धारा हो यो, सिमेन्टे ढुङ्गे धारा होइन, यो सिमेन्ट धारा हो।
ल छिटो त्यो हात मुख धुने बस्ने काम छैन, घटकी घट्की आइज। अत ड्याडी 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 कान कोट्याएको कहाँ हो कि जुनिक्क दुख्यो।
गरिसक्यो, क्यान्सल गरे।
अब चाहिँ हाम्रो अर्को बाटो उकालै उकालो स्टार्ट भएको छ।
अनि हामी सबै पछाडि जानुपर्ने खिचेर जाने।
के सधैँ जतिखेर पनि के मान्छे नै मात्र चाकै चाक मात्र निकाल्नु पर्ने हो।
यता खिच्न यस्तो यस्तो खिच्न यता खिच्न
हो भने जतिखेर मान्छेको चाक।
भिडियोमा त मिल, अरू बेला नदिने नि।
यी एउटालाई त यस्तै मात्र चाहिने भन्ने रे।
यसो चाहिँ गर्दिनँ है म।
म अघि फेर्दा फेर्दा यहाँनिर मेरो अनुहार देख्दा देख्दा वाक्क दिक्क प्याको भएको छु।
नियतिलु
गाइजहरूले पक्कै नि मलाई देखेर फेरि झन् प्याक्क हुन्छ होला।
थाहा छ मलाई के लागिरहेको छ, यो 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 कलरको यो बाटो देखाएको नि, यो नै हेरी गयो भने मात्रै हामी।
कहाँ फर्केर आउँछ र यो बालपनको उमेर होइन।
कस्तो दामी दामी छ त हेर, यस्तो गोटी पायो भने त बच्चामा त म त करोड रुपियाँ दिन्थेँ होला त्यो मान्छेलाई।
हामीले त यस्तै पाएको है खेल्दाखेरि।
ल म एक बोट खेल्छु ल।
ल त्यहाँ साथी पनि बस्न यार, एकजना मात्र त कहिले गोटी खेल्दैन त।
ऊ त्यो के अरे सबै लिपस्टिक लगाएछ तपाईँ, त्यस यही छोकी हो लिपस्टिक वाली छ।
उसमा त। अँ है, तिमीहरू त सबै गाजल पाउडर मात्रै लाउँछ
त्यो हेर्न, त्यो हेर, ज्याकेट सबै दलिसकेछ। ल
यहाँ माउदे
जितिसक्यो एउटाले, गेमै नसकिकन।
हात थप ठ्याङ
ताली,
पाँच रिङ लु जाउँ आइज।
Let's go.
ए यो एउटा गेम खेल्छु ल, मलाई खिच्दै ल। उताबाट
त्यताबाट राम्रो आएन, यता त मन परे साना।
किन यो भएन यो
म कस्तो राम्रो गेम रहेछ यार, म त कति त खतरै होला भनेर त।
होइन, मलाई दामी आउँथ्यो हौ। यो अहिले लङ टाइम पछि भएर बिर्स्यो क्या मैले। एकछिन मलाई धैर्यसँगले चिलमा गराउँथेँ, अनि यो ढुङ्गाले मिलेन।
गर गर गर, ट्राई गर्नुपर्छ अनि मात्र हुन्छ। आमा आमा, सर्कसको
लु भयो।
गर्ने मान्छे, यस्तो गर्ने मान्छे जोकर जतिकै भएर त।
अब कट्टु।
आमा कटुस है, देख्दै नदेखेको। यो होइन कटुसको बोट, तर मैले चाहिँ देखेको थिएन है साँच्चीकै,
अँ यो भित्र पाउँछ क्या। यो कटुस हो। अँ आँखा लम्की आएर त्यसले पनि कटुसै थाहा छैन भन्दैछ।
तपाईँहरूले पनि देखाएको छैन होला कतै।
खै कटुस?
ए कटुसको यो चाहिँ के भन्छ, काँडा कटुसभित्र हुन्छ।
कटुस यो हो।
ए यो भित्र कटुस हुन्छ।
ए यहाँभित्र, यो भित्र चाहिँ फलायो हुन्छ यो भित्र चाहिँ। यो भित्र हुन्छ तर छैन अहिले, छैन अहिले। यो सिजन नै होइन नि त आउँछु।
खाइसकेछ सबै मान्छेले।
ओ यो कटुस होइन होला के?
हो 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 हो,
यसको बोक्रा मात्र होइन, यो मात्र छ।
बोक्रा मात्र हो त्यो, कटुस छैन एउटै पनि।
कटुस कटुस कि कटुस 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 हुन्छ होइन,
अँ कटुस
कटुसै हो नि।
हो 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 हो
यो सबै कटुस हो।
हो। चाहिँ कटुस भेटेर खाँदैछ है बाटोमा।
अति मिठो,
ल तँलाई नि
छोकी चाहिँ खोज्दैछ ऊ, मैले पनि पाइहालेँ।
साँच्चै कति मसिनो रहेछ तर योभन्दा ठुलो हुन्थ्यो नि।
क्या मिठो हुने रहेछ त है।
अँ मिठो हुन्छ नि त हौ, यो जङ्गलको फल हो नि त होइन।
एउटा खाने हो जङ्गल फल। ए यो भित्र रहेछ, यस्तो काँडाभित्र। ल
ए thank you thank you.
तर यसको सिजन गइसक्यो क्या।
यसरी नै हेर्नुपर्ने हो, म पनि यसरी हेर्दा भेट्छु।
के हो
मलाई पनि खोजेर then छोकी।
भेटेकै छैन नि,
छोकीले मलाई मात्र माया गर्छ, देख्यौ कतिचोटि दिइसक्यो मलाई।
दिएको त्यसलाई नि एउटा।
ए मलाई चाहिँ माया गर्दैन।
ऊ साँच्ची यहाँभित्र यहाँ भेटेँ मैले। ओए
छोकी यहाँ छ, ल मैले देखेँ।
ऊ यहाँ देखो, यहाँ ऊ यहाँभित्र छ है।
ल सबै टिपेर खाइसकेको रहेछ।
एकछिन एकछिन देखाउ त, त्यहाँ फोकस गरिदिन्छु म।
ल न
ओइ फोन फोकस चाहिँ पो हुँदैन त।
ऊ भयो,
गरम भयो। ल म रुबिना ए
को मान्छे बोलेको हो कि हो?
नियति कराउँदैछ।
रानी
ओ यस्तो यस्तोमा त भित्रभित्र त हुँदो रहेछ त हो है।
रेबिकाको आँखामा तेजिलो रहेछ त, भेट्टा भेटै गर्छ त।
झर्न बिर्सेको।
आइ छोकी निकाल न, मैले निकाल्छु।
किन के भएछ र?
उयोभित्र रहेछ, यस्तो यस्तो भित्र हुन्छ रहेछ।
यो भित्रको मिठो हुँदैन, मतलब यसमा छैन होला क्या, त्यो सानो छ।
यसमा त छ।
सानो छ क्या हेर्न।
हामीले कति कटुस टिपेर खाइसक्यो। तिनीहरू चाहिँ छिट्टो छिटो हिँडेर हामीलाई यहाँनिर थर्काउँदैछ।
अनि पाउँछ नि त नि, पाउँछ नि, हाम्रो गाउँमा पनि पाउँछ।
भन्ने थाहा छ तिमीहरूलाई?
हाम्रो गाउँमा कति पाउँछ कति पाउँछ?
नियति त वाक्का दिक्क भइसकेको होला।
तर हामीले त खाँदैन त।
वाक्कादेखिको त के हुनु, खाँदै पछि पेट नगइन्जेलसम्म कहिले वाक्क हुँदैन। ल
अनि यस्तो त हाम्रो गाउँमा कति पाउँछ, कसले खाएको देखाएको छैन त मैले त।
कटुस खाँदा कस्तो हुन्छ भन्ने कुरा थाहा छैन भने यहाँ छ। हो हाम्रो गाउँमा कति पाउँछ भन्दा छोकी रेबिकालाई भन्दै भन्दै कटुस बेचेर करोडपति हुने भने नि हजुर।
कटुस
औ हाम्रो त तर पाउँछ
हो के
यो अझै टाइट गर्दैन सर मुनि लम्क्यो।
धेरै पाउँछ। योभन्दा त जोरी नै छैन।
छैन छैन रेबिका, अगाडि हेरौँ
अँ यो होइन, अनि यहाँदेखि यहाँ कहाँसम्म आइपुग्यो? यो यही
यो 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 बाटो हो कि?
त्यही त यहाँ
अब कसलाई सोध्ने हामी, बाटो कन्फ्युज भयो।
कता हुने त हेर त
त्यस्तो त साह्रो हिँड्यो हामी कुन त यहाँ कहाँबाट छ?
गेट आएपछि चाहिँ छिर्नु भनेको छ, गेट चाहिँ कताबाट आउँछ?
कोही तलबाट जाऊँ कोही माथिबाट जाऊँ त के हुँदो रहेछ खोइ।
हामी हिँडेको चाहिँ चाइनिज गुम्बा हो, तर यति धेरै फन्का मारिसक्यो यो जङ्गलको, र पनि हामी पुगेको छैनौँ।
लामा रहेछ, लामो प्रेसर परिरहेको क्या। गेट त उहाँ भित्र छ कि क्या?
खोइ
उहाँ माथि।
टाढा चाहिँ थियो क्या। खेले बुढी बुढी केटाकेटीहरू।
बाङ्गो भयो।
छोड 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 ल।
उयो फुच्चीहरूसँग बोल्न जा, हाई गर्नु लगा सबैलाई। ल ल
के हो तिम्रो नाम बुनु भन त? हाँ बस न। स्मृति, कति राम्रो नाम रहेछ त हौ।
यता हेर त कति राम्रो देखियो। अर्को पनि हेर। तिम्रो नाम के हो? बिच्चाको छ कि? यता हेर।
है
अञ्जली, अन्जु, अर्कोको
अनि तिमीहरू यहाँ जहिले के गर्न खेल्न मात्रै आउँछौ हो? आज मात्रै आएको। अनि यो सब यति धेरै बाँझो कसरी भयो?
बाङ्गो गए जस्तो छ
अरू नि आउँछ खेल्न? ए यो कसले थापिदिएको नि यो पिङ? कसले?
चाइनिज गुम्बा स्कुल जाँदैन तिमीहरू?
अङ्कलले? किन? कहाँ हो घर यहाँबाट तिमीहरूको? कुन चाहिँ हो? ऊ त्यो हो? अनि टाढा छ? अनि यहाँ यत्रो टाढा खेल्न आएर कराउँदैन मम्मी बाबाले?
बाङ्गो गए जस्तो छ यार। यस्तै हो, आफै बाङ्गो जाँदो रहेछ क्या बेसी हल्लेपछि।
ए म यताबाट खिचिदिन्छु है।
बाङ्गो गयो हो अब चौकी बटरफ्लाई किक भने यही होला। बटरफ्लाई किक यसरी के उडी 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 बटरफ्लाई किक।
यो पछाडि मेरो पाला आउँछ है गाइजहरू।
मेरो पाला आउँछ, म चाहिँ के यहाँनिर।
ल ल तेरै पाला आउँछ, तेरै पाला आउँछ।
कस्तो मिठो अम्बा गनायो।
गनायो, कति मिठो गनाएको।
सुँग्यो, बसायो बसायो बास्ना आयो।
लु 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 बसौँ गाइजहरू।
म त उठेर खेल्ने हो, तर डोरी नै चुड्यो भने म के गर्नु?
छुट्टिन्छ त्यसै लु बस्नु।
अँ म है त्यस्तो कडा।
लु यो लिङ्गे पिङ चाहिँ होइन, त्यस्तो उठ्यो।
कहाँ लेखेको थियो लिङ्गे पिङमा मात्रै उठेर खेल्ने भनेर? कुन चाहिँ ठाउँमा लेखेको छ?
अँ त्यहाँ मात्र
यो भैँसीको डोरीको पिङ रहेछ छन त।
भैँसी नै पर्ने डोरीले छोकिने
ल त्यहीँ खिच्दै त्यहीँ खिच्दै, तर भरे लास्टमा त्यहाँ मलाई रिसै उठाइदिने।
बिचमा राखेर खिच्दैन।
कुकुरहरूले खेल्नु
कतै चुडेल पिङ खेले जस्तो लाग्छ त भन्नु नि त्यो। मलाई त्यो फिल्म, त्यो हरर फिल्ममा होइन, मुभीतिर क्या, हरर मुभीतिर चुडेलहरू यसरी खेल्छ नि त पिङहरू अनि भूतहरू, अनि त्यतिकै पिङ मात्रै हल्ले जस्तो गर्छन्।
लुगा
अँ भन्यो।
अनि यो त के हो?
हे रुबी, क्यामेरा फेरि म कहाँ कहाँ राखिदिन्छु नि। यहाँ चाहिँ चुडेल आउँछ राति राति भनेर भन्नु जस्तो टाइपको रहेछ हौ। पज गरौँ। कोलम्बस भन्दा चाहिँ फार मच बेटर होला होइन? ओए कोलम्बस भन्दा चाहिँ कति बेटर?
कोलम्बसै बेटर।
कोलम्बसै बेटर।
एकचोटि चिल्लाउने तर
त्यो भनेको एडभान्सर हो नि त होइन?
त्यो भनेको रमाइलो गरे हो क्या, डर भनेको होइन भन्दै गर्नु क्या।
यो चाहिँ आनन्द लिएको, त्यो चाहिँ रमाइलो गरेको है, त्यति फरक।
के भन्नु र मलाई पर्दैन अब, म हराइदिन्छु त। पर्दैन, म आफू गर्छु, म आफू गर्छु। माफी गर्नु न प्लिज।
हो दसैँ आयो
खुट्टा चाहिँ उचाल्न यार, मलाई टोक्छ।
नगरे। सानोमा सानो गाईको खेल अरे आफै चलाउँछ अरे नि खेल किन?
अब आफै हल्ली, अघि ठेलिदिँदाखेरि आफै गर्छु भन्दै।
म त वर्ष दिन पनि यहीँ बस्छु खेलेर त। अब एकचोटि जा
डल्लो यो भुइँमा भुइँमै खेलेको नि। ल भयो छोकी।
ल ल ल सीता ल सीता।
नियति राईको टर्न। हो। हेर्न यो।
अनि सिधा भन्छ त नि।
यो क्यामेरामा खतरा देख्यो। अब फेरि त्यस्तो सिधा खेल्दा एकचोटि सिधै छोकी।
भेट्दैन अब।
अलि यहाँतिर आइज नि त। आयो। आया हो, कस्तो भोकै लाग्यो पिङ मचेर। त्यो लुतीलाई हल्लाउनु नला त, जा बलियोहरू। यहाँ क्यामेरासम्म आइज, म हल्लाउँछु। आइज। छिटो आइज न, त्यो बेहुली नहु न।
है से है नियति हान्नु न। एउटाले पिङ खेलिसक्दा टोइलेटै गरेर आउने रहेछ चेप्टाएर।
भयो भयो भयो, नखेलौँ धेरै खेलेर हामी।
फुच्चीहरूलाई पनि हल्लाइदियो त मजाले छ कि।
भयो भयो भयो।
रोक्दै रोक्दै नियतिलाई। बाई गर त सबैजनाले, हामी गएको। Bye bye bye, thank you.
मलाई हो यसरी चाहिँ खेल्नु मन थियो, म एकचोटि यसरी खेल्छु ल नियति।
अहिले यसरी र त्यसरी तर के हिँड्ने यति हामी छोडेर आऊ।
नखिचिदिने यसको यो।
तँ एक्लै खेल्दै बस्छ। खेलेर आइज नि त।
तिमीहरूलाई चाहिँ के, म चाहिँ एक्लै खेल्ने
मातिन्छ मलाई नछु है।
त्यो होटेल जस्तो छ उहाँबाट भन्ने होला क्या। न किन उता अस्ति मुनिबाट पनि पुग्छ, यताबाट पनि पुग्छ भन्दै।
होइन, यो सामुदायिक वन हो कि के भन्दै थियो हौ।
सोध्नु पर्छ।
सोध्नु पर्दैन, पुग्दैन भन्दैछु। त्यो दाइले हामीलाई रङ एड्रेस त दिएन होला त।
बाटो छ त उनीहरू त, अनि कहाँ जाने बाटो होला?
हो भने त्यही त। ओ यही थो भन्दै थियो कहीँ।
भन्नुभएको थियो यही हो कि।
मन्त्रालय, वन मन्त्रालय।
यहाँबाट गेटबाट जानुपर्छ माथि भने।
दर्शकहरूको रिङ्गटा लाग्छ अब धेरै हेऱ्यो भने। ल गाइजहरू, हामी चाहिँ चाइनिज गुम्बा कि जापानिज गुम्बा कि हङकङै गुम्बामा जाँदैछौँ, केही पनि थाहा भएन। कसैले चाइनिज भन्छ, कसैले जापानिज भन्छ।
यो होइन, यसलाई हाम्रो गाउँमा मोको भन्छ भन्दै देखाउनु।
अँ, मोकोहरू रहेछ यता, आशाको गाउँको मोको।
थाहा छ, 5000 6000को त हुन्छ।
त्यो ओरिजिनल चाहिँ हुन्छ, त्यो व्हाइट कलर हुँदैन अरे नि।
पिङ खेलेर कस्तो भयो, कस्तो लाग्यो?
मलाई चाहिँ चुडेल भनेर नियतिले।
होइन,
होइन, त्यो एन्जल मान्छेले चुडेल चिनिहाल्दो रहेछ यार।
बडा मजा आयो।
हेर न फेरि आशालाई चुप है, त्यो गुयो कुरा नगर।
यिनीहरूको खुन चुस्छु।
तेरो
छ्या, राम्रो लाग्यो। मलाई चाहिँ बाङ्गो बाङ्गो घुमाइदियो।
सोच्दै नसोचेको कुराहरू एक्सपिरियन्स गर्न पाइरहेको छ होइन।
मलाई त झन् रोटी नै पाक्ने गरेको घुमाइदिइरहेको
हाम्रो यो ट्रिपमा चाहिँ हामीले सोच्दै नसोचेको कुराहरू एक्सपिरियन्स गर्न पाइरहेछ।
पाइयो पाइयो
अब बाटोमा हिँड्दा त आज हामी कुनै कुनै नयाँ कुराहरू अझ
रेबिकाले कटुस चिन्यो होइन आज जिन्दगीमा?
कटुस चिन्यो, खायो, एकदमै गजबको हुँदो रहेछ, मिठो गुलियो गुलियो जङ्गलको खानेकुरा खान पाइयो।
यो काँडावाले भित्र फल्छ हो।
यो डल्लोभित्र यहाँनिर
अब यता
यहाँ बाघ पनि आउनु सक्छ अरे।
रहेछ कटुस त।
तर हाम्रोतिरको मिठो हुन्छ है छोकी, यो त ढाल्ने भन्छ अलिक खल्लो हुन्छ।
होइन, आइहाल्छ नि जङ्गलमा सालमा गएको नि, त्यहाँनिर
के कस्तो छ त्यो नि खाँदा?
के कटुस मिठो थियो।
हामीले काली हेऱ्यो नि, त्यहाँनिर कुन टाइमतिर नि त्यो बाजे बसेको ठाउँमा बाघ आएको
हाम्रोतिरको चाहिँ एकदम स्विट यस्तो। मलाई यो ठुलो ठुलो कटुसहरू कस्तो खल्लो खल्लो लाग्छ क्या।
हाम्रोतिर चाहिँ हुँदैन।
जङ्गल लाग्छ,
यो अलिक काँडै अर्को छ है, हाम्रो अर्कै हुन्छ।
हाम्रोतिरको कति मिठो हुन्छ यो ढाल्ने हो नि त।
जङ्गल हो, आइहाल्छ नि, आउनु त नि।
अनि अहिले आयो भने के गर्ने?
भयो है, कोही नभाग्ने भागो भने त खान्छ अरे।
हामी त ग्रुपमा छौँ, के
यो जङ्गलमा बाघ आउँछ अरे, बाघ आयो भने कोही पनि नडराई नभाग्ने रेबिकाले भनेको, गएर हामी पनि खान सघाउने उसलाई।
रुखमा चढ्ने हो कि? रुखमा चढ्यो भने बाघले के गर्नु सक्दैन। रुखमा त ऊ चढ्छ,
रुख बाघ हुन्छ, भुइँ बाघ हुन्छ अरे। हेर न फेरि
होइन, रुख बाघ चितुवा हो नि त।
हाम्रो उताको अगाडिको फोटो त्यो उयो देखा त कति राम्रो छ सिँढी उयो ल हिँड्दा हिँड्दा आशा हिँड्नुहोस् न।
टपिक सुरु। मिर्गा
त हिँड्न अब यो नियति हिँड्दैछ,
हिँड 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 हिँड। हो हो नियति हिँड्दैछ।
यो रेबिका हिँड्दैछ।
यो चाहिँ रुबिना।
खाऊ हिँड हिँड।
हिँड्न किन रोकिरहेको
क्या सुटिङ भइरहेछ?
आऊ आऊ नियति। रुबिना
जाऊ जाऊ जाऊ,
कट्टु खोजेको कति टाइम लाग्छ नि यहाँबाट माथि पुग्नु?
लाग्छ होला नि निकै नै।
एक घन्टा धेर लाग्छ हामीलाई त। हामी बिस्तारै जान्छु भने एक घन्टा
साँच्ची नै केही चिज लिएर, तर हामी त अहिले त पुरो फुल फुल छौँ।
खानेकुरा केही बोकेको छैन त, पानी सुद्धा बोकेको छैन त।
यो त पानी शुद्ध बोकेको छैन,
पानीहरू चाहिँ बोक्नु पर्ने। उही पानी छैन भने चाहिँ अब आत्तिनु लाग्यो है।
आत्तिएको त छैन म त होइन, जस्ट भने मात्रै हो। अब यो चाहिँ पुरा मलाई हाम्रो गाउँको जङ्गल जस्तो फिल भइरहेछ। हाम्रो गाउँतिर त तल औलतिरको।
11 बजी बज्नु लागिसक्यो, भरे छिटो फर्किनुपर्छ छिटो।
केही माग्दिन म हातमा
म सानै यता यिनीहरूले यस्तो गरिरहेछ नि।
बगाइलानु रे, म पनि
पनि जान्छु तिमीसँगै, म पनि
जान्छु रे।
खाने
ए कान्छा खाने गुयामु रे। सक्यो।
अब हाम्रो गीत सुन अरे के, हाम्रो गीत सुन।
अब हामीले गीत सुन।
मेरे सामने के सपनों में तू
उ त्यो बोतल बोकौँ न।
उनीहरूको
महानीश्वर
बात
विचार
विचार्छु काम तपाईँको अचम्मको यो सृष्टि गर्नुभयो
गागा तिमीहरूको
रमाइलो घमाइलो
प्रशंसा
छ के रेबिका?
खाऊ।
मायाको डोरीले तिमीलाई बाँधौला, रेलको टक्करमा तिमीलाई चढाउला,
सम्झना बिर्सना
साला ला ला ला,
झन् झन् बढ्यो तिर्सना
साला ला ला ला।
नमस्ते।
ओहो, यो जङ्गल चाहिँ हाम्रो रात जस्तो फिल भयो भन्नु।
सानो चरा सानो चरा गर्दै गाइदिनु मलाई आएको गीत।
बाँसुरी धुन एनीलाई एउटाले
जङ्गल खै म जङ्गल देखाइदिनु रे।
जङ्गली।
जङ्गल देखिरहेको छु त हौ सब।
टाढा टाढा
जानु छ साथी एक फेरा हाँसी
देऊ
छुटिसकेको
मायालाई साथी एक फेरा
गाँसी देऊ,
छुटिसकेको मायालाई साथी एक फेरा घाँसी
हामी आएन क्या।
देऊ।
टाढा
टाढा जानु छ साथी।
टाढा
एक फेर है।
के अब अरू
अरू
साथ मेरे तक चल साथ मेरे
हामीलाई आउँदैन।
रे बादल की चादर में तारों की खन
खन खन पल पल
लाखौँ
हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ, लाखौँ प्रयास गर्दा पनि किन हो मलाई
तिम्रै
खै कहाँ राख्नुपर्ने हो म अलिक माथि उचाल्ने हो क्या।
के हो भनेर
तिम्रो वरिपरि रहँदा
मनले थाहा पाउँछ।
आज भोलि
केही छैन
तिम्रो लागि मेरो माया
कति गर्छ हेर
यो सानो
मुटुमा लाखौँ प्रयास गर्दा पनि
किन हो मलाई तिम्रै यादले सताउँछ। हो भोलि
सुन्दा तिम्रो बोली मुटु असाध्यै रमाउँछ,
असाध्यै रमाउँछ।
तिमीले त भन्या थियौ जाने छैन,
छोडेर
अरूको
थाहा भएन।
तिम्रो चाहिँ बाल छैन,
तिम्रो चाहिँ बालै छैन।
मुटु न छोडेर
ए सबैजना आउँदैन।
गाना।
अनि के उयो गाउन के अरे
रेलीमै रेलीमै
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। खै के जतिको रातो साडी, रातो साडी, चार पाँच गाडी किनिदिउला, चुडा बरुरी नै काडी, कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै
हसानेको किनिदिउला बिताउला जीवन।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, तिमीले पनि होइन तिम्रो आँखाहरूले
मेरो मन चोरिसकेछ, मैले पनि होइन मेरा भाकाहरूले तिम्रो लागि गाइसकेछ।
राम
म त युवानको
गीतै गाउन आएन। रातो
बढाउला ओह्राली झरौला तिम्रै लागि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला,
भने पनि
दिल टिपी दिउँ कि भेटी मायालु।
सुन रातो रिबन
सुन।
दुई चुल्ठी बाटेर 16 पुगी 17मा लागेछौ, रातो रिबन दुई चुल्ठी बाटेछौ, 16 पुगी 17मा लागेछौ,
उता रिबन।
चञ्चल भो मना किन किन चञ्चल भो मना।
यो अगाडिको बाटो देखाउनु।
गर्दै भूत कराइदिउँ कि क्या हो?
एक्लो जीवनमा केवल साथ खोज्थे,
मनका कुरा सुनाउन तिमीलाई रोज्थे,
सारा सारा दुःख सुनाउने प्रयास गर्दा अन्जानमा भन्न
तिमीलाई
लेखिएको छैन सायद यो भाग्यमा तिम्रो लेखिएको छैन अधुरो
साथ
मेरो प्रेम अधुरो।
चाहन्छु मलाई भन्थ्यौ तिमीले पनि, मैले तिमीलाई चाहे त्यो भन्दा बढी, तर जोएर विलिन भयो सबै भावना, के गर्नु म त बिएस हुएँ।
तँ समात ल यहाँबाट।
अरू
केही अघिको कुरा हो, भेटेको उसलाई पोखरामा, आँखा मेरो अडियो उसको,
मेरो दिल छ पोखरा।
भन्ने गीत कुन रे?
म बिना
कसै कसैलाई मुस्किल छ पोखरामा, धेरै टाढा, मेरो दिल छ पोखरामा।
म छु आज
म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो।
उकाली चढौला ओह्राली झरौला, भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
तिम्रै लागि
ए कान्छीको हित बोल न,
मनको कुरा खोल न,
म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै। आजको दिन न्याउरो किन सुनाउला मान्नु हुँदैन कि के?
बग्ने सुनकोशी नदी बालुवा किनारमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, दिँदिन माया लैजाउन के छ र।
आकाशैमा चिल उड्यो भन न, मेरो माया छ छैन भन न, ऐसेलुको पात बोल न किन यस्तो लाज। आया।
सिमसिमे
पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे
पानीमा
जसले बेमान गर्छ कि जिन्दगानीमा।
यस्तो त तिमी बाहेक मेरो छु मेरो त को छ र, सिमसिमे पानीमा झ्यालले बेमान गर्छ कि जिन्दगानीमा। हामी यस्तो त ठिकठाक आफ्नो ठाउँमा
ठाउँमा बस्नु लाउन सक्छु। अनि के थाइल्यान्डको के अनि बनारस।
साइड लाग, साइड लाग, साइड लाग। अब तेरो लोकल
लाउरे संसार
लोकल छम्माहरू चारतिर जम्मा।
मलेखुको के मुटु मेरो टम्मा।
हामी त्यहाँनिर
फस्दैछु त्यो केटीको मोहनीको भ्रममा।
छम्माहरू चारतिर जम्मा, मलेखीको जोइन्टले आँखा मेरो टम्म।
फस्दैछु त्यो केटीको मोहनीको भ्रममा।
होटलको त्यो
सिमसिमे पानी त जिस्किने नानी ओइ हो।
अन्दाज तिम्रो लागि
यता मतिर हेर्छ, यहाँ यत्रो खाली स्पेस छ, उँधो उँधो रेडी भएर अटाइछ।
अनि यस्तो रहेछ के पो जिस्किने बानी यो यो यो।
साँच्चै बोल्दै बल गर्नुपर्ने अवस्था आइसकेको छ।
नत्र हामी हिँड्न सक्दैन होला यतिखेर।
ओइ गीत गा न, गीत गा।
रुवाइदियो कि क्या हो?
न।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो,
मलाई जिन्दगीले कहाँ पुऱ्यायो।
ठुलो धन बिनाको मन। ए चरी भन। मैले त्यहाँ के एउटा केटाको गीत गाउँदै थिएँ मैले, त्यो बच्चाको के त के अरे
अशोक
होइन हौ, त्यो के त्यो एउटा शिव त्यो के परियार भन्ने सचिन परियारले गाउने गीत भन्छ।
खजुरा
तिम्रो त के छ मेरो त ठिक छ हजुर।
ओइ लडिन्छ जस्तो लाग्यो मलाई।
आयो।
अनि अर्को छ नि भाइ, पढाइमा खै के गरियो,
डिग्री पास गरौँ
उता पढाउने,
हामी यता जुधाउने चित्त बुझाउने।
ए
ए
सक्यो।
ए ए ए।
के हो भने पूर्वै धरान, ए पूर्वै धरान, जन्मै त गाउँमै हो कहाँ हो मरन।
धरानको बजारमा माया बस्यो एकै नजरमा।
माया धरानी,
ओ माया धरानी, ए माया धरानी। टल्किने ढल ढल ढल्किने, शिरमा तिम्रो शिरफुल लै लै लै।
बाँचे तिम्रै साथमा लैलै, मरे तिम्रै साथमा लैलै, माया गर्छु। लुङ्गाहरू कहाँ गयो? अगाडि। धरान धनकुटा धेरैटा सोल्टिनी ज्यू जोराउन घर बा। बेरैमा सम्झना नदेखेको।
भयो।
पानीको
थोपा जस्तै फुट्यो हाम्रो माया, नचाहँदै नचाहँदै छुट्यो।
अलिकति तिम्रो गल्ती भयो,
अलिकति मेरो गल्ती भयो, अलिकति लाग्यो
नजर पापी दुनियाँको।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सत्य कुरा गर्छु, म त तिम्रै लागि मर्छु, ए, म त तिमी
म त
बिना पागलै हुन्छु, कहिले एक्लै हाँस्छु, कहिले एक्लै रुन्छु, म तिमी मेरै बन्नु ल, नाइ नभन्नु ल, हो तिमीसँग जिउने मर्ने छ मेरो, म तिमी बिना अधुरो, म बिना मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल,
तिमी नाइ नाइ
नाइ नाइ नाइ
नभन्नु ल।
अनि तिम्रो मन त चक्कु छोरी सारङ्गी बाबा नाइ नाइ बाबा नाइ। एउटा गीत छ नि, चिरा पर्यो भन्ने गीत कुन हो?
हितेको मायालाई कहिले
रूपैको
कानुतीले हिउँदो गयो
नौनी जस्तो
मेरो मनी।
नौनी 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 नौनी
छप्पनीले छान छान डबकीले हान, जाडैको निगाराले लाग्यो मलाई बान, लाचकियो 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 मेरो कम्मर, छोरी छोरी ओइ क्यामेरामा कहाँ खाली ठाउँ छ, आफै डल्दै होइन। कस्तो पापी रहेछ जवानी हो अरे कि कसरी ओए बाँदर
बादर बादर
ओए सबै रुबिनाको घरको आफन्तहरू पुरा जान्छ नि।
लग्लै नहेर त्यसलाई।
छोकीको क्या छोकीको
छोकीको एक्सहरू देखाइदिएन।
ओइ मोबाइल थाहा छ हातले समात तैँले कुन चाहिँले उडाएर लग्छ क्या।
गर्दिनँ होला हौ, हिँड्न सुई छोडी त्यही त।
त्यहाँको अगाडि ओइ नहेरे, हेर्दै नहेरे आफ्नै बाटोमा।
तिमी बिनाको जीवन, सास बिनाको धड्कन, कसरी बाँचु म, कसरी हाँसु, म कसरी बाँचु, म कसरी हाँसु, फुल बिनाको धड्कन, सास।
फिलिङ डर लाग्यो।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेछु मैले मेरो यो मुटुभित्र।
तिमीलाई फ्रिली हिँड, तिनीहरूलाई बस्छ नगर।
त्यही त।
निहालेर मेरो मुटुमा हेर त्यहाँ
पाउँछौ मुट चार पाँच मुटुको खुन।
सजाइसकेछु मैले तिमीलाई
मेरो यो मुटुभित्र। कसैलाई नभन्नु तिमीलाई भन्छु, कथा यो जीवनको सुटुकै सुनाउँछु। मेरो जिन्दगीमा जब तिमी आयो थाहै नपायो मन। ओए तर हामी खासमा चाइनिज गुम्बा त के अरे जापानिज गुम्बा त पुग्छ नि। म त तेर्सै तेर्सै हिँडेको थिएँ त शङ्का लागिसक्यो त। तर जहाँसुकै होस् रमाइलो भइरहेछ, बाटो राम्रो छ, जहाँ पुगे नि पुगिदिउँला है।
यहीँबाट फर्केर आउन हरायो भने
त्यही त। तिमी यो जिन्दगीमा सँगै यो समयमा नजिकिने प्रयास
सँगै सँगै हिँडौला यो गोरेटोमा,
जिन्दगीको गोरेटोमा हिँड्न गाह्रो हुन्छ, मन बिसाउने तिमी
चढी आउला, बाटो नभए
बुढेर आउला।
थाहा छैन कसरी
जसरी तसरी भए पनि तिमी यहाँ हुनुपर्छ, त्यति कुरा थाहा छ मलाई भन्ने। या सी बुढी या खा बुढी। गाडी सी जब सी जब कान्छी सी जब
सिन्धुली गाडी
गाडी सी जब सी जब कान्छी सी जब मले पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको।
जुन मलाई
भन्छौ भने हजुर उज्यालो तिमी हौ, तिमी पनि बसेको छौ कलेजीको सेरोफेरो। कसम हजुरको, कसम हजुरको। हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना जुग मेरा। 1914 युद्ध लड्दा पाएको मैले तोकमा।
घाँटी मेरो घाँटी दुख्यो क्या।
3 वर्षको 1914 युद्ध लड्दा पाएको मैले तोकमा। तिनटा
पनि घुइकाइदिए
रिस उठेको जोकमा। देउराली बनेछ ढुङ्गाको, डकेलाई मान्छौ जुङ्गाको, काटिदिउँला बरु जम्मै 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 काट्दिउँला। बर्खालेको बेसी भेरी गोठ चर्ने रनबन कोसित गयो आज कुनी, मसित छैन मेरो मन बरालिने मन। टङ ट्याङ ट्याङ टङ ट्याङ ट्याङ ने मन ट्याङ ट्याङ।
बरालिने
मिले हो तुम हमको बड़े नसीबों से, की लकीरों से तेरी मोहब्बत से सांसें मिले हैं, सदा रहना दिल में करीब होके,
भरे ड्राइभरलाई पैसा दिने बेलामा के के
सदा ही रहना तुम मेरे करीब होके, चुराया है मैंने किस्मत की लकीरों से। सालको पात टपरी हुने वर नहुने सल्लाइको, तिम्रो माया कति छ कति वर नलाउ पछि हल्लाइको। हो, एकैचोटि हिन्दीबाट लोकदोहोरीमा आउने हो क्या।
जाली रुमाल
फुल भरेको छैन ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन।
पटुकीमा तिम्रो नाम लेखेको
पटुकीमा लेखेको।
ए भरै ए भरै ए भरै
सालको पात टपरी व्यवहारै नहुने सल्लाइको।
हुने
कोदो रोप्दा
लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। ए तिमी कहाँको म कहाँको कहाँको
आज बल्ल बल्ल
लगा भेट भएको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल ल।
पानको
आउनु लागेन त हामीले यहाँ गीतै सकिन लागिसक्यो।
त्यो मलाई त चाइनिजको आउँछ।
अब हिन्दी पनि गाइदिउँ न त।
तुमसे मिलना भन्दाखेरि करना बड़ा अच्छा लगता है, क्यों है ये, क्यों है, क्यों क्या क्यों।
बात हे भगवान
देशवासी लगता है
लगता
हमको हमी
से चुरा लो, दिल में कहीं तुम छुपा लो, हम अकेले हो ना जाए, पास आओ गले में लगा लो। आया तेरे संग यारा खुश रंग
खुश रंग
बहारा, मेरा त दीवानी तू जर्दा सितारा, संग यारा खुश रंग
ओ तेरे बहारा,
मैं तेरा मुसाफिर तू जर्दा सितारा।
तेरे संग यारा तेरे होने से मुझे
रहे तेरे साथ मेरे ऊ रहे भन्दा जेसुकै गाउनु।
क्यों ऐसे
पल दिल के पास तुम रहते
हो, तुम रहते हो।
आए हो मेरी जिंदगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना।
हो
यूं तो गयो
तुम प्यार प्यार
बनके, आए हो मेरी जिंदगी में
तुम बहार बनके।
सोड़ी के नाकी दे सोड़ी नाकी
सोड़ी के नखरे
सोड़ी नखरे मैंने बूम बूम बूम।
जस्ट च्याउ च्याउ जस्ट च्याउ।
च्याउ च्याउ।
सोनिए दिल से लगा दे।
सोनिए हीरिए तेरी याद आ रही है, बिच लपटा है दिल जान जा रही है।
सीने
हे एमै गएर टुङ्गिन्छ त के हो आज।
सावनी सलोनी तेरे चीली सी उनमें खो गए हम क्यों क्या पता नहीं।
आँखें बस इतना है तुमसे कहना या ना रहूं बस कहीं बाकी रहना, मुझे ईद आई जो आखिरी तुम ख्वाबों में आते रहना, बस इतना है तुमसे कहना, बस इतना है
मुझमें
कहना, हवाओं में लपटा हुआ मैं गुजर जाऊंगा तुमको छू के, अगर मन हो दूरों को लेना ठहर जाऊंगा इन लोगों पे। आयो
या ना देखूं
तुम महसूस करना,
बस इतना है तुझे कहना।
बस इतना है कहना।
सोचेको ठाउँ लाउनु लागेन।
यो त कोका कोला तु नि गाउनु
तिम्रो फिगर कोका कोला। ए के अरे अनि नजरैले मट्याङ
फिगर पेप्सीको।
खालि तिम्रो नजरैले नजरैको मट्याङ्ग्राले के के भन्छ?
खालि मुटुलाई
बनायो निशाना।
हानौला तन्काएर slowly slowly slowly
बस Fast fast fast.
Not slowly. कहिले माया स्याड
कहिले माया फेस
ब्याड बदलिने मौसम जस्तो
बदलिने
किन लाउनु दिलमै ठेस माया हो प्लेस आयो।
ए के अरे त्यो ल यस्तो यस्तो गर्ने गीत कुन रे?
लच्कियो।
लागि लागि।
लच्कियो।
लागि लागि यो मेरो चोखो आउन।
माया।
साना साना कुरा नबुझी भई नभई।
आउँछ त यस्तो बाटोमा चाहिँ म हिँड्नै सकेन।
बोकेर ल्याउने आउँछ नि होइन?
अघि भरेमा चाहिँ अलिक गाह्रो हुन्छ होला।
लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले
किन हो मलाई
पागल बनाउँछ, लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ,
माया
के हो भनेर तिम्रै
वरिपरि
रहँदा यो मनले थाहा पाउँछ।
आज भोलि
सुन्दा तिम्रो बोली मुटु रमाउँछ।
यो
गाउनु पर्यो नि अब।
भैलेनी।
ए भन भन भैया।
तिहारै आयो लौ झिलिमिली ए सुन हजुर भैलेनी आइन् आँगन मनको कुरा उघारी हेर ए छुन हजुर लक्ष्मी
आइन आँगन।
बाटोतिर लक्ष्मी आइन् भन्दै हिँड्ने हो क्या।
ए देउसुरे ए देउसुरे।
देउसी।
ए पाँच बाहिनी जाममा।
देउसुरे।
ए हामी आयौँ आज। ए नहान्नु होला ढुङ्गा। ए चिप्लो बाटो।
देउसुरे।
होली रे कता अब होलीको गीत गाउने हो क्या।
देउसुरे।
ए चिप्लो मान्छे।
देउसीरे।
ए चिप्लो चिप्लो हामी।
देउसीरे। चिप्लो चिप्लो मान्छे।
आयो लु भयो होला साह्रै नै गर्यो स्टार्ट।
ए छानामाथि अदुवा।
देउसीरे।
ए मेरो साथी पदुवा।
हाम्रो साथी पदुवा।
म मेनली पदुवा।
भयो।
तँलाई देखाउँदैछु नि म।
कोदो फुल्यो बारीमा।
लरी लै जमरा र रातो टिकैमा सुहाउने बरिलै जमरा र रातो टिकैमा सुन सुन मायालु जोडी हो मायालु जोडी हो नसुनाउनु ला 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 वनमा फुल्यो फुल वनमा फुल्यो फुल माया जीवनमा हुँदै गर्छ भुल।
मेरो साथीले
ए यहाँ यस्तो भएको थियो अरे, के भएको थियो त मलाई थाहा छैन।
बेलादीको ट्यापे।
बेदौरीको ट्यापे मात्रै के को थियो?
केटाहरू राम्रो
वरिपरि केटाहरू दामी दामी।
आऊ हामी सँगै नै नाचौँ हामी।
साथीभाइ आमा बाउ सही हो।
सही हो, सही हो।
ये कुनै गीत चाहिँ छाडेन आज भइलेदेखि।
अर्को के?
अब नेपाली गीत गाइदिउँ त। यो मन त मेरो
नेपाली हो, फुलका एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगत स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अग्रगाय प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाली हामी
रहौला कहाँ नेपालै नरहे,
बसौला कता
भरे आउने बेला चाहिँ टाउकोमा टेक्दै आउने होला यस्तो उकालो आज।
मान्छेको मायाले फरक पार्दो रहेछ जिन्दगीमा।
यो
अलिक पछाडि क्यामेरामा आएन।
माथि ढुङ्गा राखी
हाँस्नु परेछ,
मुटुमाथि फुल राखी हिँड्नु परेछ।
एउटा फुल
दियौ नि कान्छा टोणे टोणे,
एउटा फुल दियौ नि कान्छा,
मुटु पातलो बिजोडी।
एउटा सकाउनु त
शिरमा लाउ कि कानमा लाउ,
यति
अरे म परे म त छोडी जाउँ कि तिमीलाई माया लाउ ए कान्छा नछेकिन्छ।
कानमा लाउँदा
अह अह शिरमा लाउ
छेकिन्छ,
शिरमा देख्छ शिरमा लाउ अनि अर्को कि तिमीलाई माया लाउ ए कान्छा
छोडी जाऊ
सागर
सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला।
फुर्सद छैन,
हजुर लकर लकर हिँड्यो,
न त ठाउँमा
पुग्न सक्यो न त मान्छे चिन्यो,
मरिसक्यो
आशै जे गरे नि सुख छैन ए बसै खोर्सानी।
गीतहरू चाहिँ आज
ए सकिगयो, सकिगयो नि। अरे भद्रगो भद्रगो।
ए ठुली मोटी के अरे भुन्टी।
ए ससुराल सिमरका।
त्यो त होइन, त्यो नेपालको होइन। कुमकुम भाग्य शक्ति उडान।
साथी
चुप। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। आयो
मायालु मुटुले चिन्छ।
मायालु मुटुको
ओए ताल हेर तल।
किन
भए पनि।
हामी यहाँबाट आएको रहेछौँ हेर। ओ तलबाट आएर रहेछ हामी।
जब आउँछ ऊ फेवा ताल तल देख्नुभयो होला।
तिम्रो याद बढ्छ किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि किन अङ्गालोले किन खोजिरहन्छ तिमीलाई, सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, ठान्छु ठान्छु सक्यो,
खान्छ। लास्टै भयो अब त।
नि पाथेन, बाटोमा नि पाथेन।
भन न।
जुन
हेर न शीतल
कस्तो
तिम्रै छायाको
एउटै सहारा तिम्रै मायाको एउटै।
यति राम्रो गीत पनि हामीले गीत गाएर कति नराम्रो बनायो।
आफ्नो कला हो नि त यो, आफ्नो।
मेरो साथीको सुकेको जिउ, 3 माना भात खान्छ 4 5 घिउ, त्यही पनि किन लाग्दैन हाम्रो जिउ। डाक्टर साहब भिटामिन सी भनिदेऊ न है।
ओए ओए
बाउले बिहे
गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राकै खोर पनि।
लाज।
ए बाउ किन
देऊ न भटभटे।
साइला
साइला दाइ
खाइदेऊ मेरो भात।
चटपटे।
अनि के
दिदीको मगनी भइसक्यो मेरै पालो छ।
बिर्को मलाई
को चिनीमा कसरी पस्यो कमिलो, डाँडाभरिको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ। मेरो त मगनी भइसक्यो तिम्रो कालो छ।
सुर्के थैली
खै भन सुर्के थैली खै,
चौबन्दीमा
तुनेको सुर्के थैली खै, फुल टिपी तिम्रो मनैमा सिउरिए,
मेरो मनैको
म त लाजले
लाजैले लाजैले निउरिए,
हराएका मेरा
सपना भेटिए तिम्रै आँखामा, तिम्रै लाग्छ तिमीलाई मन पराइसके,
जे गरे नि
साथै
इन्द्रेणीमा तिमीलाई म
सधैँ रङ्ग हे हे इन्द्रेणीको।
हे हे भयो।
हामी लड्छौँ लड्छौँ
लडे लडे
समाउ मलाई
ढले ढले
समाउ मलाई मन दङ्ग छ,
मन दङ्ग भो
तिमी छौ साथमा मौसम रङ्गिन छ। लडे
खोइ खोइ लडेको देखेन।
समाउ मलाई
लड्यो लड्यो
लडे लडे समाउ मलाई
ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो को बेलैमा ट्यु ट्यु यस्तै हुँदो रहेछ मैले के गर्नु,
वैशाखको सबलाई पल्क्यो पल्क्यो
मङ्सिर पनि त गो ट्यु ट्यु, वैशाख पनि गो माघ
पनि भयो खोइ खोइ कुनी के भयो ट्यु ट्यु।
मेरो पालै आएन हो कि क्या तिमीहरूको?
हे सुन पहाड हिमाल सुन के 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 सुन,
सुन वीर पाखा
सुन
मन किन किन उड्छ यो मन किन किन, पन्छी बनी उड्छ बादलमा उड्छ बादल छुन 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 बादल नै हेरी पठाउनु
छुन्नलाई होइन
हेर्न चाहिँ पाइन्छ
आँखालाई चेको नजर
तिमीलाई चाहिन्छ,
उत्तरेको
चोली छ है
त्यही पनि लाइन्छ।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ
काले दाइले लगाएको कालै स्टकोट नाच्दा पनि देखिँदैन खोरो
हाँस्दा नि छानी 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 छानी।
छानी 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 छानी। उकालो चाहिँ सानो उकालो छैन है।
यो गीत गाएर
ठमेल बजार जाउँ न हजुर के पो क्याउसी चढाउँदै
ठमेल बजार
लैजाउँला चोखो पिया
चोखो पियार
गरम।
किन
मलाई
मैले चाहिँ यहाँ कत्रो पिटी छन् अनएक्सपेक्टेड। अनि के गाइजहरू नियतिलाई सुसु आयो अरे।
पानी किन्दै नत्र त हुँदैन।
गाइजहरू मैले
किन्दिनँ म त किन्दिनँ, मलाई एउटा उयो चाहिन्छ भन्न।
म त लडीबुडी गरिदिन्छु, पानी पनि चाहियो।
के के चाहिन्छ अरू सब अर्डर गर्नु।
पानी होइन, मलाई कोक चाहियो।
गाइजहरू साथी छ यहाँनिर।
अनि अरू नि अर्डर गर, अरू नि अर्डर गर, अझै अरू केही अर्डर गर।
चिसो।
माउन्टेन ड्यू, माउन्टेन ड्यू, पिरतीले सुक्यो जिउ।
आइपुग्यो। ओइ त्यो देखा त आइपुग्यो हामी।
फाइनली गुड न्युज गाइस, हामी यति लामो हिँडेर नाचेर तर आइपुगेको नि थाहा पाइएन खोइ, होसमा आयो कि बेहोसमा
आइपुगेकै थाहा होइन।
गीतको मस्तीले
खोइ। कुन हो? ऊ पारीको हो।
ऊ माथि रहेछ, हामी आएको ठाउँ चाहिँ
वाउ,
पोखराको भ्यू देखिन्छ यता, हिमालहरू देखा न, कस्तो राम्रो हिमाल
तर आज मौसम कस्तो अलिकति क्लाउडी क्लाउडी टाइपको छ हौ, पिर परेर आयो मलाई त।
धुनले धुनले
के भयो अरे रुबिना तँलाई एकचोटि भन्दै त क्यामेरामा,
यसले मलाई जगाट्यो यहाँनिर।
तैँले त्योभन्दा अगाडि के गरेको थियो नि भन्न।
मैले लट्ठी टिपा मात्र थिएँ, यसको हात मेरो लट्ठीमा आएर मलाई यसले जगाट्यो।
यसको हात आफै आएर लट्ठीमा कुटिएर अनि
यस्तो हानेको यसले
हाने होइन, अनि मैले त्यस पछाडि त हाने हो नि, तैँले मलाई जगाटेपछि ल
भरे त हातमा हानिनस्, भरेकोले मलाई दुखेन,
अनि तर छुको मात्र थियो होला है, त्यस्तो साह्रो भएको थिएन।
अगाडिकोले चाहिँ खत्रै दुख्यो क्या। होइन अहिले
अहिले यहाँ रुबिना त झारफुक गरिदिन्छ नि
छुँदैमा म पिटिन्छु क्या मान्छेको बच्चा बच्चीहरू।
मलाई दबाई गर्दा कि छिटो।
ल ल म कपाल रोपिदिन्छु।
यता हिमाल हेर्न, हिमाल कस्तो राम्रो देखिरहेको छ, तर कसरी देखाउनु होला है
यता झारफुक गरेर निकाल्नु
देखाएको के तर यस्तो हेर्न, यो सब कुहिरो छ, यो हेर्नु
गाइसहरू है, देख्दैन होला त्यो सब कुहिरोले गर्दाखेरि।
हेर्नु होला, कुहिरो नै भए पनि हामीले जस्तो देख्यो त्यस्तै। माथि व्हाइट गुम्बा, ए के गुम्बा अरे है, चाइनिज गुम्बा।
जापानिज गुम्बा,
खोइ कसैले जापानिज भन्छ कसैले।
जापानिज गुम्बा भन्छ।
केटीहरू यहाँबाट पो बबाल रहेछ त है। यो गैरी गाउँलाई चाहिँ के भन्छ कि सिरैहाल्यो।
मुनि बस्थ्यो गैरी खेतको सिरै
साँच्ची आइपुगेको थाहा पाएन है।
एक ठाउँ बिसाएन हेर, यत्रो एक घन्टाको बाटोमा पनि।
त्यही त होइन, हामी साँच्चै यत्तिकै हिँड्यो, अब अघि थाकिसकेको थिएँ है।
उहाँ गएर उभिन्छु ल छोकी म भिडियो
ल
त्यो मान्छेको ग्रेभ हो नि त।
एकछिन म त छुट्टै भिडियो बनाइदिउँ।
ओइ केटीहरू पाउ, त्यो मान्छेको चियान होइन
होइन होला, हो भने पनि के गर्छ ल।
हो क्या त्यो तुलसी
तुलसी रोप्ने ठाउँ
ल ल ढोक ढोक ढोक, पुरा मुक्ति प्राप्त हुने गरेको। आहा यो के गरे हो यस्तो ढुङ्गामाथि ढुङ्गा खप्याएर।
होइन यस्तो भन न।
गर्दैछ कि
देखे
पुकु हाई
कुकु, यहाँनिर बियरको बोतलहरू रहेछ, पानी थापेर खानु पर्यो।
म पनि यहाँ घर बनाउँछु ल, कति जनाले घर बनाउने त्यस्तो हुन्छ र यहाँ।
घर बना भाडामा दिइराख।
उँधो ल ल धेरै उँधो नजा, धेरै उँधो नजा,
ओइ घर बनाएर भाडामा दिइराख भने क्या यसलाई, भोलि पर्सि पैसा उठाउन आइज।
धेरै उँधो नजा भन्दैछु अहिले। ओइ ऊ तिनीहरू हेर्न कस्तो अल्टरेहरू, सँगै हिँड्न अहिले गोज्छु आएर। एक्लै घुम्नलाई आइस तिमीहरू भने किन यहाँ हामीसँग आइस?
ओइ रुबिना कलर पनि लगाइराख, ओइ कलर पनि लगाइराख।
मेरो घर त भुइँचालोले भत्काइदिन्छ क्या, लड्छ त।
आइज आइज, छोड्दै त्यो काम नगर, आइज। तल भ्यू हेर्न, त्यो ढुङ्गा हेर्न आइस कि।
गर्नु
हेर्नुहोस् गाइस मैले बनाएको, यता देखा, हेर्नुहोस् मैले बनाइसकेँ। हौ फास्ट, रुबिनाले भन्दा पछि बनाएको।
हो
यता पनि बनाइसक्यो, यता।
हो यता चाहिँ यसो मेरो मन्तरले बन्ने।
ल फिनिस भयो लु।
अब तिमीहरू दुईजना राइनीहरू मेरो हातबाट मरिस अब।
लास्टमा यो मेरो बाल्कोनी है,
आइज आइज, बाल्कोनी टोइलेट बाथरुम सबै बनाउनु।
अँ त्यो सुनको गजुरै होला तेरो।
गोल्डीसँग जाने हो नि त, गोल्डीसँग।
हो गोल्डीको बुढी हो त, सिलुले मार्ला नि फेरि तँलाई,
तिमीलाई त मन परेको छैन तँलाई भन्दा
सिलुले मार्ला।
गोल्डी त मात्र छ त, अरू पनि छ होला नि त नेपालमा त्योभन्दा बेसी नमुनाहरू पनि।
ए हो
करोडपति हो न।
आइज आइज मैसँग आइज, म सुनले गार्निस गरेर खुवाइदिन्छु।
सुनले गार्लिक्स गरेको भात कफी होइन,
अँ बिहान बिहान कफी आइपुग्छ अरे नि त सुनले गार्निस गरेको, म बेलुकै पुर्याइदिउँला तँलाई बिहान उठ्नु बित्तिकै खाए।
हामीले केही गर्नेवाला छैन, गोल्डी जस्तै काम गर्ने बोयफ्रेन्ड चाहियो my lord.
सिलुले मात्र तह लाग्छ क्या, तैँले त सक्दैन।
अन्तिम पटक भन्दै के हो तिमीहरूको केहरूको देहान्त भयो कि क्या हो? पुरा विरक्त चलेर बसेको जस्तो।
गोल्डीलाई चैन लाउने सिलु भयो, सिलुलाई चाहिँ कसले चैन लाउँछ होला है?
सिलुलाई
देवेन्द्रले
हो होइन, अनि त्यसलाई नि त चैन लाउँछ।
रामजी कि जयले हो।
त्यो हिमाल छुट्टै हिमाल हो, त्यो छुट्टै हिमाल होला, त्यो छुट्टै हिमाल।
के के हिमाल हो लु नामकरण गर यहीँबाट आजबाट।
एउटा गोरु,
रुबिना, छोकी, आशा,
एउटा माछा पुछ्रे, एउटा मक अन्नपूर्ण,
गोरु सिँगे हो क्या।
एउटा गोरु पुछ्रे, एउटा गाई पुछ्रे,
एउटा नियति पुछ्रे।
नियति पुछ्रे, एउटा रुबिना के अरे रेबिका पुछ्रे।
फेवाताल देखिरहेको छ यहाँ तल, तर अब अहिले के गर्ने मौसमले गर्दा।
तर साँच्ची है यो कत्रो देखेको फेवाताल बाफ्रे।
तर अझ यता भएको त पोखराहरू देखाएको छैन।
एउटा रुबी हिमाल।
माथिबाट देख्छ सिनहरू पुरै चाहिँ। तर यो आकाश चाहिँ निलो हुनुपर्थ्यो के, मलाई चाहियो त्यो मोमेन्ट।
नाइ आज साह्रै साँच्चै दिन खराब भयो यार हाम्रो।
अँ भन्या के धन्न हिजो त्यति चाहिँ कहाँबाट भएछ है राम्रो न त।
हेर्नुहोस् घाम नलागेर हाम्रा अदा उदास उदास हाम्रा चेहराहरू।
खै यहाँ जगटेको ठाउँ।
हामी फोटो खिचौँ न तिन चारवटा यता भिडियो मात्र धेरै भयो कि फोटो खिचौँ न।
यहाँ त खासै फोटो खिच्दा कहाँ राम्रो आउँदैन, अलिक माथि जाउँ न, नगर्न गुम्बा माथि नै खिच्ने।
हिँड्न गुम्बा
उ त्यसलाई ल
एकछिन न, यता रुबिना, यता यता, यो सिनमा चाहिँ कुदा न रुबिना, यता।
अर्कोमा उताबाट आउँछु फेरि।
एकछिन छोड्न
म पनि कुदाउने हो।
लु जा।
मलाई त्यही कुदाउनु मन लागेर
आहा
जा न तँ चाहिँ उता, यो रात नियतिले एकै ठाउँ बसेर खिच्दै त्यो राम्रो भएन।
फोटो खिच्ने पानी खाने क्रममा हामी चाहिँ एकदम माथि आइसकेको छौँ है। फेवा लेक त्यो देखिरहेको छ अनि उता चाहिँ पोखराको केही भाग देखिरहेछ। हामी यो सिँढी चढेर अब आज हामी कहाँसम्म अरे जापानिज
फेरि फेरि
यता पानी ड्रिङ्किङ वाटर
गएछौ कि तिर्खा लाग्यो बेसरी। मलाई चाहिँ न त्यहाँ नर होला नि फेरि।
छ, मजाले छ।
ए यता फेवातालको सिनमा गएर खान्छस् कि पानी? एकछिन फोटो खिचिदिन्छु।
त्यो रोटी पिङ कहाँ रहेछ है?
त्यही एरिया नै त्यहाँनिर।
यहाँ छ, मैले है गेस, मैले देखिसकेँ रोटी पिङ पनि। यहाँ ब्लू कलरको टिनहरू छ नि, त्यहाँदेखि त्यतापट्टि हेर त, त्यो किरमिर किरमिर टाइपको चिजहरूमा छ रोटी पिङ।
ए
गाह्रो भयो।
हामी दूरबाट चाहिँ पोखराको लेक साइडलाई निहाल्दैछौँ।
ल अब चाहिँ ल पिङ्की देख्ने भयो राम्रो।
अब साँच्चीकै बवाल ठुलो रहेछ हौ यो लेक साइड। कुन साइडसम्म भन्दाखेरि यो साइडसम्म,
होइन बल्ल राम्रो देख्यो नि त ऊ मान्छे 10 दिन भात नखाने।
यहाँ यो एरियाहरूबाट। वाउ, यहाँबाट चाहिँ झन् बवाल देखिँदो रहेछ पोखरा फेवा लेकदेखि लिएर एभ्रिथिङ, हिमालहरू। मास्क छ, compulsory mask. How much mask लाउनु पर्ने छ गाइज, मास्क कम्पलसरी। How
ए जति सहयोग गरिदिनु हुन्छ अरे।
कस्तो
भिडियो पाउँदैन है माथि, पाउने भनेको फोटो मात्र पाउँछ, अरू केही पाउँदैन है।
हो? ओके।
यो बिचको डाँडा चाहिँ नहुनु हो भने चाहिँ।
अनि यता पनि छ है पोखरा चाहिँ, यता पनि
आम्मामा कति धेरै रहेछ।
अँ कहाँ
पोखरा चाहिँ होइन होला काँच।
यहाँ भिडियो बनाउन अलाउड चाहिँ छैन अरे, तर पनि म चाहिँ भरे के अरे
चोरी छुप्की भिडियो।
you're under CC camera. Pose केटी हो, पोज्दै पोज्दै म फोटो खिचिदिन्छु।
लु फोटो खिच।
रेबिका
सबैजना
एकछिन है सेल्फी पनि।
त्यहाँनिर के उहाँनिर यो राखेर होइन खिचौँ न फोटो हिजो जस्तो क्या, उहाँनिर यो राखेर स्ट्यान्डमा यसरी घुमौँ न।
पोच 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 पोच। ओ उता डाँडामा जाऊँ न आइज।
ओइ अनि के छ कि यहाँ स्ट्यान्ड राखेर एउटा चाहिँ ग्रुप चाहिँ यो मन्दिर देखाएर खिचौँ त फोटो। घरिघरि सेकेन्ड चलाएको
पोस्दिन पोस्दिन
न्याक नुक सबै ए हुन्छ हुन्छ
आऊ यता, छुट्टियो। हुन्छ हुन्छ, छुट्टिएको हो र तिमी।
रेबिका आऊ न छिटो आऊ, रेबिका आऊ।
हुन्छ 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 सुताइदिन्छु
कसकोमा फोन आयो? लडिसकेँ यहाँ म।
हाम्रो कसैको रिङटोन त्यस्तो छैन, त्यसैले चिन्ता चिन्ता पिर केही नगरौँ।
यस्तोहरू। यसरी बसौँ न त सबजना, उठ सबैजना टुक्रुक्क भात खानु ल बसौँ।
भगवान के नाम पे कुछ दे दे।
दे दो सबैजना उताबाट हिँडेर आउँ।
म चाहिँ कसले राम्रो गर्छ भन्ने हेर्ने बसी बसी।
आऊ त्यस्तो अल्टरे कुरा नगर त, आऊ 10 चोटि कुरा पकाउनु
भनेपछि मानिहाल्ने।
त्यो टाइमरमा राखौँ।
त्यही त अल्टरे कुरा नगर्ने कि यहाँ आउँछ सबैजना हात चोरेर राम्रो।
रुबिनालाई 10 किप जति दिन्छ अहिले मैले।
अलिक अलिक यता बस्नु न,
त्यहाँ हुँदा चाहिँ के भयो त, हाम्रै अगाडि त छ नि।
अलिक
अनि त्यही फोटोमा देखाएको झन् बस्दाखेरि।
यहाँबाट त जाउँ न, जाउँ न, केही हुँदैन।
गट गट सबैजना यता यता क्रस हुन, त्यो मन्दिर मात्रै खाली देखा भन्नु खोजे।
यसरी कट्नु
I mean
कसले मलाई एक भङ दियो फोनले।
आलु का चाल बेटा कहाँ गए थे होइन नि
हामीलाई कहाँ भनेको सुन्छ त होइन, भिडियो नगर भनेर हामीले सुन्छ र।
हट्टेरीहरू।
सही में कहाँ है स्वेटर?
वो पिक, वो पिक, वो पिक हो गया, चल चला गया। चलते चलते तुम लोग कल खींचेंगे नहीं क्या?
यहाँदेखि रुखले केही पनि देखेन इन्जामले।
त्यहाँ जानु, यहाँबाट यसरी जानु, ऊ त्यहाँ छ पोइन्ट छ क्या, त्यो होटल
हजुर त्यो डाँडा
हजुर
त्यो होटलको माथिबाट पुरै आउँछ, क्लियर आउँछ। ओ उता माथि छ नि आउँछ, बुझ्नुभयो? त्यो सिँढी
होइन, एकचोटि मन्दिरमा जाऊँ न फर्स्टमा, त्यो गुम्बामा छ।
गुम्बा एक राउन्ड गरौँ न त।
त्यहीँबाट पुरा क्लियर देख्छ नि, म त माथिबाट आएर कि।
त्यही त आइज न फर्स्टमा गुम्बामा जाऊँ। जापानिज गुम्बा होइन,
त्यही चलाउनु।
यो पज भयो है, यो भयो। फाइनली सबैजना जुत्ता लाउँदैछ, जुत्ता लाउँदैछ।
गर नि त। त्यही हेर्दै थिएँ क्या म हातमा, त्यही भएर मैले पनि दियो क्या।
ओए हामी एकदम साइलेन्ट पिस एरियाबाट हामी बाहिर निस्केको, त्यही भएर हाम्रो आवाज दबिरहेछ है।
स्वर पनि हाँसोरी पनि पुरै भित्रै गइसक्यो। बाट नै आइरहेको थियो त कता कताबाट।
त्यहाँ त गाडीमा जाने बाटो हो नि त केटी। गाडी छैन
फर्किँदा चाहिँ ए साँच्ची कहाँ हो कि गाडी पाउँछ यो?
होइन, गाडी पाउँदैन, रिजर्भ मात्र हुन्छ अरे क्या, रिजर्भ मात्र पाउँछ अरे क्या।
गाडी त तलबाट
होइन यहाँ कहाँबाट गाडी पाउँछ भने जस्तो लाग्थ्यो।
होइन, गाडी पाउँछ त तल झरेपछि पो भनेको त।
तल झरेपछि मात्रै हो।
अँ, हलनचोक जाने गाडी चाहिँ त्यो हामी अघि आयो नि, हौ त्यहाँबाट पाउँछ भनेको।
अँ, नत्र त अनि अघि हामीलाई त्यहीमा देखाउँछ।
ए लुइन लुइन, कस्तो फिल भयो तिमीहरूलाई एकदम साइलेन्ट बस्नु पर्दा?
गौतम बुद्ध भएको फिल भयो मलाई त।
हो आयो
तर यस्तो
अलिकति भए नि शान्ति फिल गर्न पाइँदो रहेछ।
ठाउँहरूले बोरा चाट्ने बोरा फाट्ने स्वरहरू चाहिँ एकदम कन्ट्रोलमा आउने रहेछ यार।
तर के अरे रुबिना, त्यो अहिले चलेको त्यो यस्तो पिङ भएकोमा खुब भाइरल भएर अति न अति थियो त, अनि हामी त त्यहाँ गएको भए हुन्थ्यो है।
नजाउँ अब त है कहीँ पनि।
त्यो भाइरल भएको ठाउँतिर जानु हुँदैन के,
त्यो स्विङ
त्यही जस्ट स्विङ मात्रै हो, अरू केही पनि नजाउँ छैन।
भ्यालुलेस भइन्छ।
So don't want to go there. म चाहिँ
मलाई त त्यस्तो इन्ट्रेस्ट नै थिएन।
मलाई पनि छैन यार, फेवाले दामी देखाएको छ।
ए रेबी त खोइ
तालबराही मन्दिर कहाँ छ है? यहाँबाट देखिन्छ देखिएन है? हेरौँ त जति
तालबराई मन्दिर यहाँ जङ्गलले ठ्याक्कै छेक्ने रहेछ क्या।
यता यो जङ्गलमुनि। तर जे होस् हामी
ओइ तर हेर न त्यहाँनिर त्यो कस्तो चारवटा बक्स टाइपले राखिरहेछ त्यो।
कुन साइडमा हो साँच्ची हो तालबराही मन्दिर?
त्यो उयो हो के, त्यो गडाङगुडुङ गरेको त्यो बोटहरू हामीले त्यो आउँदाखेरि उयोमा देखेको
ओए
त्यो मन्दिर चाहिँ खोइ त्यो बिच
यो जङ्गलले छेलिरहेको छ
यतो जङ्गलले यो ए भनेपछि त हामी त बोटिङमा त कति नहिँड्ने रहेछ है।
यो जङ्गल मुनि घारी छ नि, यो घारीले छेकेछ क्या त
त्यो त हामीले त एक टुक्रा पनि देखेको थिएन क्या उयो के अरे फेवालेको। हेर त अब त्यो मन्दिर त कति पर छेलिएको छ यता वरै।
त्यो यो बोटिङमा वार पार गर्दा चाहिँ कति लाग्छ होला?
1-2 हजार कति कति तिर्नुपर्छ होला नि त्यहाँ हेर नि त। यो वार पार त अनि कुन त कहिले कुन कुन दिनसम्म
अनि त्यो आन्टीले अनि कता हो त्यो झन्डासम्म भनेको त यता यतै
त्यो झन्डा यता भित्र यता यहीँ रुखको छेउतिरको
यही उयो भित्र हो, यही कुना हो क्या।
भनेपछि यो भरि गऱ्यो भने त दिनै
झन्डा
तर थाहा छ तलबाट हेर्दाखेरि चाहिँ यत्रो नै जस्तो देखिरहेको छ है।
भ्याउने जस्तो छ। अन्त
हो नि, तलबाट कति सानो देख्छ।
नि यसो सिधा देख्दाखेरि हामीले त्यति आँखाले धेरै
होइन बेलुका हामी नाइटमा उता गयौँ त हिँडेर उतातिर, त्यति बेला अलिक ठुलो फिल भएको थियो मलाई।
अँ ठुलो फिल भएको थियो, तर यहाँबाट हेर्दाखेरि त हेर त, त्यो त मैले भने नि सोचेँ भन्दा धेरै ठुलो छ भनेको थिएँ नि, ठुलो छ क्या।
माछापुच्छ्रे ऊ त्यो हो रे हिमाल, यो अन्नपूर्ण कि कुन हो रे अन्नपूर्ण कि यताको पो अन्नपूर्ण भने?
खोइ सायद यो घाम उयो भएको भए नि
माछा
माछापुच्छ्रे चाहिँ यही होला
थाहा छ, यो मौसम खुल्ला भएको भए यो छाया पानीमा देख्थ्यो नि त्यो हिमालहरू, अनि कस्तो
यो छ नि, यो
हो।
राम्रो देख्थ्यो।
के अरे यो डाँडाहरू त हाम्रो गाउँबाट पनि देख्छ नि।
त्यो उयोहरू अहिले नै हल्का छाया त देखिरहेको छ होइन।
हेर्न त्यो माछापुच्छ्रेको ठ्याक्कै अगाडि हेर त, त्यस्तै अगाडि चुच्चो रहेछ हौ।
सेन्गेको अनि हामीले छ नि, हामीले त नाम राख्थ्यो कि त्यो यो
अँ थाहा छ, यता सुन न, खुल्ला अहिले आकाश खुल्ला भएको भए निलो भएको भए नि त्यो छाया नि पानीमा देख्थ्यो क्या, त्यो हिमालको छाया कस्तो राम्रो देख्थ्यो।
ल त केटी यहाँ भिडियो गर त मेरो उँधो हिँड्दै गरेको।
ऊ अलिअलि देखिरहेछ त अनि।
ए यसो यहाँ ठाडोबाट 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 कि तेर्सो
म तलबाट आउँछु ल, एकछिन पज गर त। अँ तेर्सो तेर्सो।
आजको दिन
हिजो नाइट परेको जङ्गल उयो हो नि, त्यो जङ्गल कत्रो ठुलो भएको थियो नि हामीलाई त्यतिखेर है।
उँधो नि जा अनि उँभो नि आइज न त जेसुकै गर्न त। ए अँ।
अनि त्यो जङ्गलै आमामा कस्तो।
त्यो होइन, उतो चाहिँ हो त्यो माथि।